राखिनेछ कलाकारहरूको लागि हैन, काम गर्दाखेरि
अनि यो चाहिँ कहाँबाट प्रवेश गर्छ? ठुलो बनाएर 3 फिटको हाइटमा
अनि यसलाई यहीँ राख्नुहुन्छ?
होइन, माथि।
हैन। नक्साभित्र राष्ट्रगान यस्तो छ। यो चाहिँ उद्घाटनको अघिल्लो दिन मात्र रेडी गर्ने हो क्या यसलाई चाहिँ। अनि सबैजना पढेर यहाँ
उहाँको योजनाहरू मोटामोटी मैले सुने, राम्रो योजना छ होइन। अब त्यसमा उहाँहरूले
यो धरान एउटा पर्यटकीय क्षेत्र पनि हो, यद्यपि यसको प्रवर्धन गर्न सकिएको छैन।
हो।
पनि सबैजना नै पार्टिसिपेट भइरहनु भएको छ र अपनत्व लिइरहनु भएको छ। यहाँ यो बत्तीको बत्ती।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म धरान 4 खैरेनीटार ढुङ्गा कला क्याम्प हुँदै गरेको स्थानमा आइसकेको छु। र यहाँ आज चाहिँ विशेष गरी वेल्डिङ नेटको टिम आउनु भएको छ। उहाँहरूले चाहिँ यो कला क्याम्पलाई चाहिँ एक महिना निःशुल्क आफ्नो वाइफाई हैन बाट सुविधा दिएर श्रमदान गर्दै हुनुहुन्छ। आज चाहिँ हामी उहाँहरूसँग जोडिनेछौँ। त्यसै गरी यहाँ सरसफाइ कार्यक्रम पनि भएको छ। त्यसै गरी वडा अध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ। र आज चाहिँ यहाँ ढुङ्गाको काम भएको छैन, किनभने 10 गते उद्घाटन भनिएको थियो नि त, तर 10 गते चाहिँ अब भोलि भनौँ न 10 गते चाहिँ क्रिसमस होइन परेको कारणले गर्दा चाहिँ धेरै सबैजना प्राय अब नमनाए पनि इन्भाइट आएको कारणले गर्दा जानुपर्ने भएको कारणले गर्दा चाहिँ टाइम अलिक नपुगेको नभ्याएको कारणले गर्दा 12 गतेलाई सारिएको छ। र अहिले यहाँ धमाधम जोड्ने काम हुँदैछ भने यहाँ सरसफाइ गरिसकेपछि चाहिँ ढुङ्गा पनि मजाले अहिले देखिएको छ है। ढुङ्गा यहाँ ढुङ्गा चाहिँ 22वटा छ। अब काम गर्दै जाँदा होइन अझै बढ्न पनि सक्छ, यस्तो छ।
कस्तो राम्रो देखियो त ढुङ्गामा नेपाल।
अब यहाँ चाहिँ नेपालको नक्सा, नक्साभित्र राष्ट्रगान यस्तो छ। उहाँहरू चाहिँ वेल्डिङबाट आउनुभएको छ, ड्रेस सहित है।
चट्ट बनिसक्यो। अब यसलाई अझै यो चाहिँ अलिक ठुलो बनाउनु पर्ने, यो ठुलो बनाउने अरे होल्ड अनि बल हुन्छ अरे क्या।
यस्तो छ। यहाँ चाहिँ
है
तारको काम भइसकेको छ भने यहाँ जडान।
अझ सातो भए पनि यस देखिएको।
ल अब यो चाहिँ यहाँ रुखमाथि राखिनेछ कलाकारहरूको लागि होइन, काम गर्दाखेरि यस्तो छ है। निकै ठुलो टिम आउनु भएको छ।
आज बिहानको काम
यति श्रमदानमा आइएको थियो त बिहान, श्रमदानमा आइएको थियो त।
सरसफाइ। हजुर आउनुभयो,
अनि म 4 नम्बर बासी,
4 नम्बर वासीहरूबाटै हो नि त, श्रमदानबाट नै।
डर गर्नुभयो त। त्यति भए त बाटो नि क्लियर देखियो। हेर्नुहोस् त ढुङ्गा कति राम्रो देखियो, नत्र ढुङ्गा ठिकै थिएन जस्तो लाग्दैछ मलाई।
यो त्यही भएर प्रोसेस गरिदिएको। यति भयो भने एउटा मेट्रो लगाइयो भने यति 4 नम्बर
त्यो के अरे फ्री वाइफाईको लागि यत्रो।
ल
यसको लागि चाहिँ चारवटा हामी प्रोसेस गरेको
तपाईँ घर चाहिँ कहाँनिर?
छौँ।
ए चारकै हुनुहुन्छ।
चारकै
यता तपाईँ
वेल्डिङमा काम गर्नु।
म वर्ल्डिङमै
म यहाँ कर्मचारी,
म हाम्रो वडाको कर्मचारी।
वडाको के पो हुनुहुन्छ?
म नासु हो।
ए ल आज
श्रमदान गर्नुभयो त आज?
बिहान
आज बिहान आउन पाइएन, मेरो घर त 6 नम्बर पर्छ।
ए अलिक टाढै होइन।
यता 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 चाहिँ सुन्नु, बिहान ठाडै गर।
ल आज बिहान होइन, अहिले म ल तपाईँको परिचय पनि भनिदिनु न त।
हुन्छ, नमस्कार, म ईश्वर लामिछाने, घर धरान 6 पानबारी।
हजुर।
यहाँ चाहिँ 4 नम्बर वडा कार्यालयमा कार्यरत छु। यहाँ नायब सुब्बा पदमा कार्यरत छु।
ए र अब वडामा होइन विशेष गरी यो ढुङ्गाबाट होइन ढुङ्गा कला क्याम्प हुँदैछ, कस्तो लागिरहेछ? अब तपाईँहरू त वडाकै हुनुहुन्छ होइन,
ड्रोन आउनु भएको।
हजुर।
वडाकै कर्मचारी पनि हुनुहुन्छ र यो कामलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो लागिरहेछ?
अनि यसलाई हामीले एउटा वडाकै एउटा गौरवको रूपमा लिइरहेका छौँ। वडा कार्यालय पनि त्यही अनुरूप लिइराखेको छ। वास्तवमा अब यो धरान एउटा पर्यटकीय क्षेत्र पनि हो, यद्यपि यसको प्रवर्धन गर्न सकिएको छैन।
हो
4 नम्बर वार्डमा चाहिँ अब केही पर्यटनका सङ्केतहरू देखिन थालेका छन्। अब चारले अहिले भर्खरै त्यो वडा कार्यालयकै परिसरमा पनि एउटा पार्क बनाएको थियो र यहाँ पनि अर्को पार्क बन्दैछ र यसमा चाहिँ यो कलाकृति सहितको, ढुङ्गाको कलाकृति सहितको पार्क बन्दैछ। यो कला भनेको एउटा सृजना हो, कलाकारहरूलाई पनि एउटा हौसला हुन्छ। साथसाथै यो चाहिँ यस्तो यो इटहरीमा पनि हाम्रो तालतलैयामा छ त्यस्तै खालको, यहाँनिर पनि छ त्यस्तै खालको, यहाँ पनि बन्दाखेरि धेरै ठाउँदेखि मान्छेहरू पर्यटकहरू यहाँसम्म आउन सक्छन् र यो चारको एउटा गौरव पनि हुन्छ, यसको इतिहास बन्छ पनि भन्ने कुरा हामीलाई लागिरहेको छ।
हो हो, एक ठाउँ होइन। हो हो, विश्वस्त हुनुहुन्छ होइन। र त्यसै गरी अब यो ढुङ्गामा नेपालको नक्सा, नक्साभित्र राष्ट्रगान, यो सकभर हामीलाई लाग्छ यो पहिलो नै हो है ढुङ्गामा चाहिँ।
हजुर
अब यो शिला आउँदै त प्रायः देखिन्छ नै, तर ढुङ्गामा चाहिँ पहिलो नै भन्ने कुरा छ। अब अहिलेसम्म कहीँ छ भनेर कमेन्ट चाहिँ गर्नुभएको छैन है, छ भने कमेन्ट गर्नुहोस्, त्यसपछि हाम्रो दोस्रो भन्छ भनेको छौँ होइन।
हजुर
र अब विशेष गरी यो चाहिँ वडा अध्यक्षको होइन भिजन र कतिको साथ सहयोग र वडा अध्यक्षको यो भिजनप्रति तपाईँहरूको धारणा के छ?
हजुर, होइन राम्रो छ, उहाँ एक्टिभ हुनुहुन्छ होइन, काम गर्नुभएको छ।
हजुर।
यो जुन ढुङ्गामा यो राष्ट्रिय गानको कुरा छ, यो पनि एकदमै राम्रो छ।
हो।
अब मलाई पनि थाहा भएन पहिलो दोस्रो के हो होइन, तर जे भए पनि यो अत्यन्त राम्रो छ।
हजुर।
पहिलो हो भने त झन् यो नमुना नै भइहाल्यो।
हजुर।
वास्तवमा कलाकारहरू सृजनशील हुन्छन् भन्ने कुरा पनि छ र यो चाहिँ अब नयाँ नयाँ सृजनाहरू अरूको कपी गर्ने भन्दा पनि नयाँ नयाँ सृजना गऱ्यो भने राम्रो हुन्छ।
हो। हो, अरू ठाउँ नभएको कुरा होइन।
नभएको कुराहरूलाई चाहिँ बनायो भने राम्रो पनि हुन्छ। त्यो अद्वितीय अर्थात् त्यो चाहिँ अब के भन्छ, अरू ठाउँमा नभएको कुरा यहाँ बनाउँदाखेरि चाहिँ सबैले हेर्न आउने पनि हुन्छ। त्यसो हुनाले यो चाहिँ राम्रो कुरा हो।
र त्यसै गरी अब यो चाहिँ श्रमदान होइन, त्यसै गरी दाताहरूको सहयोगबाट हो नि त अहिले होइन यो काम हुँदैछ।
हो,
यसको लागि चाहिँ अब दाताहरू समक्ष अब कलाकारहरू त आउँदै हुनुहुन्छ, उहाँहरूसँग त भेटघाट भइहाल्छ होइन, आउनुहुन्छ, उहाँहरूले कला श्रमदान गर्दै हुनुहुन्छ। विशेष गरी पछिल्लो समय श्रमदानबाट नै धरान चिनिँदैछ होइन, र श्रमदानबाटै अलिक विकास पनि हुँदैछ र दाताहरूको सहयोग पनि छँदैछ।
छँदैछ।
र अब यहाँ पनि दाताहरूलाई पनि आह्वान गर्नु पर्यो होइन, कलाकारहरू त आउँदै हुनुहुन्छ र दाताहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ अब आफ्नो ठाउँको लागि?
धरान वास्तवमा यो श्रमदानको नगर अर्थात् जनसहभागिताको नगर भनेर अब चिनिँदैछ होइन।
हो हो
पहिलादेखि नै 54 सालतिरै जनसहभागिताको सहर भनेर चिनिन्थ्यो, अहिले जनश्रमदानको सहर भनेर चिनिरहेको छ।
हो।
अब हाम्रो दाताहरूलाई पनि यहाँ पनि एउटा धरानको एउटा एकदमै राम्रो अद्वितीय एउटा पार्क बन्दैछ यहाँ कलाकृति सहितको।
हजुर।
त्यस कारणले यसमा अब सबैले आफ्नो ठाउँमा जे सकिन्छ त्यो सबैले सहयोग गर्नुहुन पनि अब वडा कार्यालयको तर्फबाट पनि हामी अनुरोध गर्न चाहन्छौँ। वास्तवमा यसलाई राम्रो बनाउन सकियो भने धरानको एउटा गहनाको रूपमा यो चिनिन्छ र जसले श्रमदान गर्नुहुन्छ सबैले गौरव पनि हुन्छ कि हामीले श्रमदान अर्थात् कुनै किसिमको सहयोग गर्नुहुन्छ, उहाँहरूलाई गौरव पनि हुन्छ कि त्यो पार्क अर्थात् त्यो ठाउँ त्यो ठाउँ बनाउने जिम्मेवारी मेरो पनि थियो र मैले पनि त्यहाँ बनाएको छु भनेर पछि यो चर्चित हुँदाखेरि उहाँहरूलाई गौरव पनि आनन्द पनि हुन्छ।
हो
त्यसकारण पनि यहाँहरू सबैजनालाई जे जति सकिन्छ जस्तो अवस्थामा सक्नुहुन्छ होइन, कसैले श्रमदान गर्नुहोला, कसैले यसो केही चन्दा सहयोग गर्नुहोला, कसैले अब अन्य के के सक्नुहुन्छ त आफ्नो आफ्नो तर्फबाट सहयोग गर्नु भने राम्रो राम्रो हो।
हो हो।
यहाँ अहिले भर्खरै यहाँ यो वाइफाई जोडिँदैछ, उहाँहरूले पनि आफ्नो किसिमले वर्ल्ड लिङ्कले होइन सहयोग गरिरहेको छ, उहाँहरूले चाहिँ आफ्नो किसिमले आफ्नो सेवा प्रदान गरिराख्नु भएको छ।
हजुर, यहाँ हो हो, यो चाहिँ वर्ल्डलिङ्कबाट होइन? हजुर।
हो त्यस कारणले अब को कसको के के छ त यहाँ कलाकारहरूले कलाकृति बनाउनलाई सहयोग गर्नुहुन्छ, कसैसँग त्यो पनि छैन भने श्रम गरेर सहयोग गर्नुहुन्छ, कसैले बोट बिरुवा फलफुल फुलको बिरुवाहरू दिएर सहयोग गर्नुहोला, कसैले अब अरू के छ त आफूसँग कला त्यही अनुसारको सहयोग गर्नु भने राम्रो हो।
हो हो। हजुर। हो हो। ल, धन्यवाद सरलाई है, आह्वान गर्नुभएको छ।
हुन्छ, धन्यवाद।
ल, अहिले वडाबाट उहाँ चाहिँ हुनुहुन्छ है, उहाँ चाहिँ कर्मचारी हुनुहुन्छ। आज चाहिँ वडा अध्यक्षज्यू चाहिँ थोरै व्यस्त भन्ने कुरा पनि भएको छ। अहिले अवश्य पनि आउनुहुन्छ होला। र वर्ल्डलिङ्कबाट चाहिँ यो वाइफाई चाहिँ सहयोग छ है, यस्तो छ यहाँ राखिएको छ। र यहाँ स्थानीयहरू पनि हुनुहुन्छ र यहाँ चाहिँ विशेष गरी यो चाहिँ यो ठाउँ कस्तो थियो होइन पहिले भन्ने कुराहरू पनि हामीले देखाएका पनि थियौँ र यो कसरी यस्तो भयो भन्ने कुरा पनि जानकारी दिएका थियौँ। र यो चाहिँ अब सामान्य ढुङ्गा मात्र छ नि त अहिले चाहिँ, र यो ढुङ्गा चाहिँ सामान्य छ। अब जब योमा कलाकृतिहरू कोरिन्छ होइन, कुदिन्छ, त्यसपछि मात्र यसको महत्त्व। र यो चाहिँ मैले सुरुमा गोलो होइन ढुङ्गा छान्दै गर्दादेखि नै मैले देखाएको, आजसम्म आउँदा चाहिँ यस्तो छ। र आज काम चाहिँ किन रोक्यो भन्दाखेरि चाहिँ यो चाहिँ उद्घाटनको अघिल्लो दिन मात्र रेडी गर्ने हो क्या यसलाई चाहिँ। अनि सबैजना पढेर यहाँ आउनेहरू आउने हो भनेर हतार हतार गर्दै हुनुहुन्थ्यो। तर अब 2 दिन ब्याक सरेपछि उहाँहरूलाई पनि एकदमै सहज होइन। र यस्तो छ है, तपाईँहरूलाई लागेको कमेन्टहरू पनि गरिदिनु होला होइन। र एकजना भाइ या दाईले कमेन्ट गर्नुभएको थियो, यो रोजन आर्ट स्टुडियोको भिडियो किन भनेर भन्नुभएको थियो। अब म चाहिँ आउनु नभ्याएको कारणले गर्दा चाहिँ त्यो यो जानकारी चाहिँ बाँडेर सबैलाई दिउँ है भनेर हामीले सेयर गरेको है। त्यस्तो नराम्रो नसोचिदिनु होला होइन। हामी सकेसम्म भ्याएसम्म दैनिकै जानकारी दिन्छौँ काम हुँदै गरेको ठाउँको, तर भ्याएन भने पनि केही छैन, सेयर गरेर आदान प्रदान गर्छौँ। उहाँको हेर्नुभयो भने पनि ओके, मेरो हेर्नुभयो भने पनि ओके है, त्यस्तो छ। ल यहाँ अहिले सरसल्लाह हुँदैछ उहाँहरूको। अब यो सञ्चालनमा आयो आएन चेक पनि गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ निकै ठुलो ठाउँ छ है। ठाउँको कुराकानी गर्ने हो भने चाहिँ अब सुरुवातको समयमा त श्रम संस्कृति पार्क पनि त केही थिएन नि होइन, तर अहिले यति धेरै घुम्न आउनुहुन्छ है भनेर साध्य छैन। त्यस्तो राम्रो ठाउँ बनेको छ। अझ त्योभन्दा त यो त धेरै नै राम्रो छ अहिले सुरुवाती दिनमा नै होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ खयरको बोटहरू छन्। अब यिनीहरू मुनि पनि मजाले केही न केहीहरू राखिनेछ, बनाइनेछ। अब हेर्दै जाउँ, यस्तो छ। र 4 नम्बर वडा अध्यक्षज्यूले चाहिँ केही गर्छु आफ्नो ठाउँमा भनेर साथ सहयोग माग्नु भएको छ होइन। गर्छु भन्नेलाई त सपोर्ट त गर्नु पर्यो होइन। हाम्रो तर्फबाट जति सक्दो सपोर्ट गर्छौँ र तपाईँहरू पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोस् र केही छैन भने राम्रो सल्लाह सुझाव दिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, त्यो पनि सहयोग नै हो होइन। त्यस्तो छ है। ल अहिलेको अवस्था यो चाहिँ सेउती खोला हो। सेउती खोला यहाँबाट यसरी तलसम्म छ, यस्तो छ। ल अब अहिले यहाँ वाइफाई सञ्चालनमा आयो आएन भन्ने कुरा पनि हो होइन, उहाँहरू हुनुहुन्छ। यस्तो छ, निकै ठुलो ठाउँ छ। र यो चाहिँ प्रवेशद्वार पनि यो चाहिँ यतालाई चाहिँ बन्द गरेर तल्लोपट्टि सानो खोल्ने हो कि भन्ने कुरा पनि हुँदैछ। र तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सेयर गर्नुहोला है। कता कता राख्दा राम्रो देखिन्छ, ठाउँ यस्तो छ। ल अहिले चाहिँ अब काम सक्दै हुनुहुन्छ है।
ढुङ्गे पार्क 4 ढुङ्गे पार्क खैरेनीटार।
जडानको काम सकिसक्नुभयो भने सञ्चालनमा आयो कि आएन भनेर यहाँ चेक गर्दै हुनुहुन्छ है।
एकछिन है, के अरे के क्यापिटल छैन होइन?
यस्तो छ, टिम आउनु भएको छ।
क्यापिटल हो,
क्यापिटल हो। त्यसको पाला थियो,
ल अहिले
लान्छ फेरि त्यसले।
त्यति मात्रै। ल हुन्छ, हामी त्यसो
हो, ल अहिले जडानको काम पनि सकिसक्यो।
जोडानको काम सकिसक्यो।
र अब यहाँ विशेष गरी तपाईँ त स्थानीय पनि हुनुहुँदो रहेछ होइन, र तपाईँको परिचयबाटै जाउँ न है।
हजुर हजुर, मेरो नाम विमल श्रेष्ठ, म चाहिँ स्थानीय वासी नै हो।
हजुर
म चाहिँ अहिले वर्ल्डलिङ्कमा कर्मचारीको काम गर्दैछु। अहिले मैले चाहिँ अब यो नेटको बारेमा चाहिँ उहाँ भान्जाले यहाँ पनि एउटा फ्री वाइफाई चाहिँ छोड्नुको लागि भन्नुभएको थियो, अनि उहाँको लागि चाहिँ मैले एक महिनाको यो प्याकेज चाहिँ हालेको छु।
हजुर,
यो चाहिँ वर्ल्डलिङ्कबाट भएको छ यो कामहरू चाहिँ
यो चाहिँ श्रम होइन त, श्रम, यो श्रमदान
श्रम नै भयो यो
श्रम र वर्ल्डलिङ्कले शिलालेखमा नाम लेख्यो ढुङ्गामा,
हो नि।
श्रम
हाम्रो इन्टरनेट पार्टनर।
र इन्टरनेट पार्टनर पनि हुनुहुन्छ यो ढुङ्गे कला क्याम्प होइन।
वर्ल्डलिङ्क। हजुर,
र तपाईँहरूको ठाउँमा नै यति राम्रो नयाँ काम हुँदैछ र कस्तो लागिरहेछ तपाईँहरूलाई?
धेरै राम्रो। हामी सक्दो सपोर्ट सहयोग हामीले जति सक्दो दिनेछौँ 4 नम्बर बासिन्दा भएको कारणले।
हो हो।
अरू त त्यही त हो नि, सबै नै ठिकै छ।
र अब यहाँ चाहिँ विशेष गरी श्रमदान होइन, श्रमदानबाटै यो कोदिँदैछ ढुङ्गामा। अब के के बन्छ त्यो त अहिले हामीलाई थाहा भएन, कलाकारहरूको श्रमदान हो होइन।
हजुर हजुर,
यसले गर्दा पनि उहाँहरूले आएर अब के के बनाउनुहुन्छ त्यसपछि नै थाहा हुन्छ। र विशेष गरी अब श्रमदानले पछिल्लो समय चाहिँ होइन धरान चिनिँदैछ, अगाडि बढ्दैछ।
एकदम। हजुर हजुर।
र यो अभियान चाहिँ कस्तो लाग्छ? र अब 4 नम्बर वडा अध्यक्षज्यूले पनि होइन आँट गर्नुभएको छ, तपाईँहरूको साथ सहयोग के कस्तो छ?
हाम्रो 4 नम्बर वडा कार्यालयका अध्यक्ष सरलाई चाहिँ एकदम हाम्रो फुल्ली सपोर्ट छ। यसरी श्रमदान भनेको चाहिँ जे होस् मलाई चाहिँ एकदम राम्रो लाग्छ।
हजुर
यो चाहिँ पहिलाको जे जस्तो भए पनि पार्टीकोमा जे भए पनि अहिले चाहिँ जे होस् श्रमदानबाट चाहिँ हरेक कुरा बनेको छ। अरू चाहिँ यति नै राखौँ न है,
है, श्रम अभियान आवश्यक छ कि छैन?
एकदम आवश्यक चिज हो।
आवश्यक है। अब अहिले त झनै धेरै।
अहिले त धेरै।
अब यो तपाईँहरूकै ठाउँमा ढुङ्गामा कोदिँदैछ, विभिन्न कुराहरू कोदिँदैछ र श्रम अभियान हुँदैछ। र अब 12 गतेबाट चाहिँ सुरु पनि हुँदैछ र अब यो दाताहरूको सहयोग पनि चाहियो होइन।
हजुर हजुर,
यसको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ, तपाईँ स्थानीय हुनुहुन्छ?
यसको लागि चाहिँ हामी कसरी आह्वान गरिन्छ भने अब हामीले सकेर जानेको अनुसार चाहिँ हामी पनि श्रमदानबाटै सहयोग गर्नेछौँ।
हजुर,
यदि आर्थिक सहयोग हुन्छ भने पनि हामी त्यसमा पनि सहयोग गर्नेछौँ।
र त्यसै गरी दाताहरूलाई पनि त
दाताहरूलाई पनि हामी त्यही बारेमा भन्नेछौँ।
है हो कि?
पिछाडिएको वडा पऱ्यो, तर पनि 4 नम्बर वडालाई चाहिँ अब पिछाडिएको नभने चाहिँ अब सबैजना एकजुट भएर चाहिँ लाग्नु पऱ्यो।
हजुर है, अब यहाँ ठाउँ नभएको त होइन नि त तपाईँहरूकोमा, ठाउँ त यति धेरै छ होइन।
ठाउँ धेरै एकदम वडा 20 वडा मध्येमा 4 नम्बर वडा चाहिँ सबसे ठुलो नै एरिया अब 20 र 4 चाहिँ हुन्छ।
हो हो हो, बातै तपाईँहरूको कामप्रति।
ल
ल यस्तो छ है, उहाँसँग छोटो मिठो कुराकानी गरेँ। उहाँ स्थानीय पनि हुनुहुन्छ, उहाँहरूको ठाउँ अब सँगै काम पनि होइन, र कुराकानी चाहिँ छोटो मिठो नै भयो। यस्तो छ है, वेल्डिङले चाहिँ अब यो श्रम दान गरिदिनु भएको छ र यस्तो छ। अहिले चाहिँ म यो ढुङ्गे कला पार्क क्याम्प जे भने पनि यहाँ छु र स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु होइन। तर स्थानीयहरू अब यो पहिलो पहिलो यो सुरुवात हुँदैछ नि त, त्यही भएर पनि उहाँहरू त्यति खुलेर कुराकानी गर्न चाहनुहुन्न, यो बानी पनि हो। तर हामी बिस्तारै दैनिकै आएर होइन उहाँहरूलाई घचघचाएर बोल्नेसँगै होइन यहाँ काममा साथ सहयोग गर्ने बनाउनेछौँ। र अहिले चाहिँ यहाँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ है बाहिर। उहाँको यति हतार हुन्छ है, यति हतार। ल यस्तो छ है, आउँदै हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्नेछु। र ल नमस्कार।
आज खोप्न आएनछ नि त होइन,
आज किनभने 2 दिन ब्याक सर्यो नि त, त्यही भएर होला। ल ल अहिले यहाँ
लगाएर खाना साना सहितको यहाँ एउटा पर्मानेन्ट राखिदिउँ न मजाले।
पर्मानेन्ट यहाँ राखिदिँदा हुन्छ बरु।
ल सल्लाह हुँदैछ यतिकै।
यत्तिकै त फेरि कसले उचार लैजाला।
सेवारो।
आज मामालाई मैले यहाँ नल्याइकन कतै लगेको खण्डमा चाहिँ अध्यक्षज्यूलाई कारवाही हुन्छ।
त्यो हामीले जुन लिएर आउँछौँ नि डिभाइस त्यतिखेर चाहिँ भान्जा
ल आउनुभयो है यहाँ 4 नम्बर वडा।
यहाँ मामाले त्यहाँ 4 नम्बर वडामा ल्याएर मात्रै हल्का गरिदिएको भए मामाले हाम्रो कला क्यामेराको यता सुरु गर्यो। लु
एउटा डिभाइस मात्रै तपाईँहरू
होइन, उहाँले कुरा गर्दै हुनुहुन्थ्यो।
ल यता जाउँ, यता सल्लाह पनि गर्दै हुनु, अब के गर्दा राम्रो हुन्छ भन्ने हो है।
त्यसको लागि
ल उहाँहरूको सहयोगलाई सम्मान होइन। अब यहाँ जाउँ हामी।
12 गते मात्रै यो सुरुवात गर्ने भनेको भोलि क्रिसमसले गर्दा पर सारेर।
लु भान्जा म लागेँ। अनि त्यो केही
आज 24 गते हो, क्रिसमस डे भोलि।
अनि तपाईँको यसलाई चाहिँ ठ्याक्कै हाम्रो मेयर साहबले पनि उद्घाटन गर्दाखेरि ठ्याक्कै यो गीत बज्दाखेरि यो निक्लिने हुन्छ।
के राम्रो
अनि यहाँ चाहिँ मामा यतातिर चाहिँ यहाँ चाहिँ होल बनाएर झन्डा राष्ट्रिय झन्डा।
ल यस्तो छ
अनि यो चाहिँ कहाँबाट प्रवेश गर्ने ठाउँ त्यहाँ ठुलो होल बनाएर 3 फिटको हाइटमा यो झन्डा
म त्यसको लागि त कल गरेर मान्छे लु सर म लागेँ। ल
अनि यसलाई यहीँ राख्नुहुन्छ?
होइन माथि मुख्य
होइन, यसलाई
मुख्य ठाउँमा
अगाडि जाने
मुख्य।
ऊ माथि भन्नाले लिफ्ट अगाडि।
लु हुन्छ, म लागेँ।
ल हुन्छ, हस् धन्यवाद है।
त्यो सन्देश सरलाई मैले
कि चिया खाएर जाने मामा?
होइन होइन होइन।
त्यो कोपिलाको खाएर जानु न।
सन्देश सरलाई मैले सोझा भन्दिनँ, मेरो मामा
ए मा साइनोले हो, ओहो ल, ए मामा पर्नु हुँदो रहेछ नि त।
र यो चाहिँ कस्तो भने नि मामा, राष्ट्रिय गान शिलालेखमा धेरै ठाउँ लेखियो होला, तर ढुङ्गामा खोपेको यो पहिलो भनेर हामी दाबी गर्छौँ।
हजुर,
अहिलेसम्म यो दोस्रो भनेर चाहिँ आएको छैन है, अब कमेन्ट गर्नु होला।
अहिलेसम्म जति हामीले भिडियोमा गऱ्यौँ होइन, तर जसले चाहिँ तपाईँहरूले चाहिँ ढुङ्गामा उहिले खोपिसक्नु भएको छ भने यो ठाउँमा भनेर गर्दा नि हामी दोस्रो तेस्रो हुँदा नि कुनै फरक पर्दैन। तर अहिलेको हकमा चाहिँ यो शिलालेखमा धेरै कोरियो, कम्प्युटरमा धेरै भयो होला, तर ढुङ्गामा चाहिँ हाम्रो प्रदीप कुमार राई व्याकुल माइला रचनाकार हुनुहुन्छ राष्ट्रिय गानको, यो चाहिँ पहिलो हामीले ढुङ्गामा खोप्यौँ भनेर दाबी गरिरहेको छौँ
हो हो,
ठिक छ हजुर। यो त यस्तो ठाउँ कहीँ देखिएको थिएन, अहिलेसम्म देखेको पनि छैन।
है।
तपाईँहरू नै हुनुपर्छ मेरो ख्यालमा। पहिलो ग्रुप जो चाहिँ यसरी ढुङ्गामा यो सधैँको लागि लेखिरहनु, यो त बसिबस्छ, ढुङ्गा बिलेर नबिलेसम्म यो बसिबस्छ। हन्देश नानीहरू कसैले फोरेर क्यारमेट गरेर बिगारिदियो भने मात्रै, नत्र बसिबस्छ। अब यसमा तपाईँहरूलाई यसलाई चकित बनाउनु लागि भित्र कस्तो रङ लगाउनुहुन्छ?
पछि अब यहाँ चाहिँ उहाँले खोइ के लाउँदै हुनुहुन्छ अरे एउटा, अनि यो बिट अझै मोटो हुन्छ अरे छेउको।
अझै बाँकी।
यो बिट मलाई पनि त्यस्तै लागिरहेको छ।
हजुर
यो बिट चाहिँ अलिक मोटो होइन,
बिहान यो एकैछिनमा संसार भइगयो।
हो हो, आज त होइन चिटिक्क बनाउनु भएछ।
ठिक छ, पुरा राम्रो छ।
अब मामा यो अलिकति चाहिँ हाम्रो चाहिँ उद्देश्य चाहिँ
अनि पानी सानी रेडी छ, उ त्यहाँ खोल्ने हो, आइहाल्छ पानी।
ए अब पानी पनि तयार भइसकेको छ।
के हो भने यो ठाउँ चाहिँ जुन यो धरान उपमहानगरपालिकाकै जग्गा रहेछ, तर पोहोर म रिपोर्टिङ गर्न आउँदा नि मामा अध्यक्षज्यूले बोलाउनु भयो, अनि ऊ यहाँ परतिर लगेर देखाउँदा भए चाहिँ एउटा कुकुर मरेको सुँगुर मरेको फाल्ने ठाउँ चाहिँ रहेछ।
यो
अनि तपाईँको चाहिँ त्यहाँ नाक थुनेर हिँड्नुपर्ने, अनि बाँझोगराको 15 नम्बरतिर नभनौँ धरान सहरतिरबाट मरेको कुहिएको सबै थोक अनि फाल्ने, अनि घरमा तपाईँको चाहिँ मार्बल कङ्क्रिटहरू टुक्रा परेको पनि ल्याएर यहीँ खनाइदिने रहेछन् क्या।
डस्टबिन।
है।
घर बनाएकोहरू सबै
अनि त्यो भएर चाहिँ एउटा लु यति राम्रो रहेछ अध्यक्षज्यूले के गरौँ भन्ने खालको कुरा भयो। अनि टक्कसँग यो चाहिँ अहिले यतिको कन्सेप्ट आयो। यो अध्यक्षज्यूको भिजन, अध्यक्षज्यूको सपना। अब अहिले चाहिँ उहाँलाई अलिक राम्रै निन्द्रा लाग्दै होला, तर हाम्रो चाहिँ फेरि निन्द्रा नलाग्ने बनाइदियो। अनि यसको चाहिँ अब व्यवस्थापनको टोटल्ली यताउता गरेर मलाई जिम्मा दिनुभएको छ। अनि कला संयोजन चाहिँ हाम्रो रोजन आर्ट स्टुडियो है, अनि यो हाम्रो टिनाजी अनि उहाँ आउँदै हुनुहुन्छ, उहाँ दुईजना, र यहाँको एउटा संरक्षण समिति बनेको छ मामा होइन।
माथि यो
अनि यसमा हाम्रो रिक्वेस्ट चाहिँ के पनि थियो भने अब ब्रिटिस लाउरे समुदायलाई पनि अथवा लाउरे समुदाय पनि हाम्रो आग्रह थियो, र हाम्रो कर्ण तमु दाजु आएर चाहिँ एकपटक हेरेर गइसक्नु भएको छ। र हिजो यहाँहरूको चाहिँ ब्रिटिस
दोधारे काम
ल अहिले यहाँ अमृता भाउजू आउँदै हुनुहुन्छ रोजन आर्टबाट।
छुँदै नछुने भिड्दै नभन्ने बनाइहाल्छ नि हामी, त्यहाँ लगाइदिएको छ क्या। त्यो कारणले सिसा थिएन नि,
ए अहिले त त्यस्तो होइन, आएर बस्ने खाने त छैन।
छैन।
ल आज बिहानको काम होइन त?
मैले जे जे तपाईँले भनेको छ त्यो सबै पुरा गरेको छु, तारहरू सबै गरेको छ।
हजुर, रेडी भइसक्यो सकभर यहाँ चाहिने सामानहरू।
अब चाहिँ लु पानी पनि आइसक्यो म्याम, पानीहरू धारा खोल्दा आइहाल्ने पानी।
नमस्ते नमस्ते।
नमस्ते।
ल नमस्कार, यता यता नमस्कार।
पानी पनि आइसकेछ, मैले सेलरोटी लिएर आएको
कस्तो राम्रो पो देख्दो रहेछ है, राम्रो क्या।
राम्रो लाग्यो
यो लेखाइ पनि फेरि ट्याक्क ट्याक्क भयो क्या यसरी।
है नयाँ काम होइन?
वाइफाई आइसकेको,
कलर गरेर। अब तपाईँको यो गुराँसको फुल हुन्छ यहाँ, झन्डै
आइसक्यो। ल वाइफाई पनि आइसक्यो है। यहाँ कलाकारहरूको लागि है विशेष गरी हामीलाई त किन चाहियो है, हामी त जहीँ पनि गएर लगाइहाल्छौँ।
अनि त्यो अगाडिपट्टि यो बाटोमा प्रवेश यता गर्नेमा उता फर्केर बस्छ क्या।
यस्तो छ है होइन। अहिले अब यो ढुङ्गा केही न कामको ढुङ्गा अब यति अमूल्य बन्दैछ।
यस्तो नि, यस्तो यस्तो ढुङ्गा त्यति दिने
यस्तो ढुङ्गा होइन, यस्तो छ।
अर्को एउटा द्वार प्रवेश बनाउनु छ, त्यतातिर प्रवेश, यहाँबाट आउट।
त्यो पनि सल्लाह हुँदैछ है, तपाईँहरू पनि यसो हेर्दै गर्नुहोस्। ठाउँ यो चाहिँ अलिक डाइरेक्ट माथि आइपुग्यो भन्ने कुराहरू छ, अलिक यतै तलबाट आयो भने चाहिँ हेर्दै आउने हो कि भन्ने कुरा पनि हुँदैछ। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है, कसरी राम्रो बनाउँदा हुन्छ।
अनि है ल धन्यवाद, यति राम्रो सरसफाइ गरिदिनु
ल बिहानै
झन्डै 150 जना भन्दा माथि थियो मान्छे आज।
भएछ।
के ल्याउनु भयो खालि?
नमस्ते सर, तपाईँ तल हाम्रो अस्ति दिन जाने भयो।
उहाँ चाहिँ परमेश्वर ईश्वर
ए लु ह्याप्पी
ल यस्तो माया गर्नुहुन्छ है, के गर्ने उहाँको
है अलिअलि भए पनि
त्यहाँदेखि तातो तातो पो छ त नि,
माया। मामालाई पनि देऊ न यता।
भर्खर पोल्दै थियो र त लिएको त नि।
यी तातो तातो
ए ल धन्यवाद है। अहिले
हामी छौँ आज धरान 4 खैरेनीटारमा सेलरोटी बोकेर खाजा खाँदै।
भयो
ल मिठो है, तातो तातो।
यहाँ मिठो रहेछ हौ, तातो
ल यहाँ सबैलाई दिँदै हुनुहुन्छ है।
मलाई आधी मात्रै नानी, म
यो वाइफाई जोनै बनाइदिनु पऱ्यो क्या, यो चाहिँ फ्री
उहाँसँग भेट्छु
मामा जति खानुहुन्छ खानु।
टोलै।
हाफ मात्रै मलाई यो टुक्रा मात्रै।
ल लिनु चाहिँ पर्यो है। ल यति माया गरेर होइन।
ओ भर्खर हो,
ओ तातो
तातो तातो ल्याइदिनु।
घरमै बनाएको हो।
छ र त नि लिएर आएको त हौ।
तातै रहेछ।
अझै एक दुईवटा
टिना भाबीजीको लागि
अझै एक दुईवटा अरे। ल धन्यवाद। आधी आधी खाउँ छैन भने।
छ।
ल मेरो लागि पनि है।
अब अस्मिता म्याम पनि नभन्नु, गुरुवा नभन्नु।
रमाइलो हुन्छ है।
तपाईँको यो एक खालको यो चाहिँ एकदमै इफेक्टिभ ठाउँ रहेछ क्या।
अब यहाँ पनि ल्याउनु पर्यो अरे क्या
जहाँ
ल यहाँ त सुरुवात अब
यस्तो।
जाँदा पनि क्या त्यो खानेकुरा चाहिँ टक्क मिलाइहाल्ने क्या।
पछि हेर्नु न झन् यस्तो रमाइलो हुन्छ यहाँ।
म त गार्डन
गार्जेन पाए जस्तो लाग्छ है।
जस्तो लाग्छ मलाई क्या।
हो हो, हो, उमेरमा चाहिँ सानै हो कि
अहिलेको ठिटी जस्तो लाग्दैन।
परिपक्व, एकदम परिपक्व।
हामीभन्दा, तर धेरै परिपक्व।
होइन, म त आजभोलिको ठिटी हो कि।
वडा अध्यक्षज्यूले
फ्री जोन बनाउने,
ए
वर्ल्ड
जुन नेट फ्री बनाउने भनेर भन्नुभएको छ, त्यसमा 4वटा प्यानल राख्ने भन्नुभएको छ।
टिमबारे जानकारी दिँदै हुनुहुन्छ।
त्यसको लागि चाहिँ हामी धरान 4 खैरेनीटारको वडा अध्यक्ष धनबहादुर राई, भैरव अग्ला सर लगायत तपाईँहरू र रोजन सरको टिम सबै लगायतले उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामीले सानो रिक्वेस्ट गर्दा, उहाँले रिक्वेस्ट गर्दा भन्दाखेरि अब नेट फ्री पनि बनाइदिनु भएको छ। अनि अब यहाँ जोन के अरे नेटवर्क जोन फ्री जोन नै बनाइदिने भन्ने पनि उहाँहरूको लक्ष्य छ।
Free wifi zone.
त्यसको लागि अत्यन्तै हामी आभारी छौँ, हार्दिक बधाई उहाँलाई भन्न पनि चाहन्छौँ। हामी आफू पनि खुसी छौँ। अब हामीले जे होस् अब धरान 4मा काम गरेको सबैले हेर्नु भएको छ, मूल्याङ्कन गरिदिनु भएको छ भन्ने कुरा पनि यसबाट पनि बुझिन्छ।
हो हो,
किनभने हामीले जे गर्न खोज्दैछौँ त्यसमा सबैको सपोर्ट छ।
छ कमेन्टहरू राम्रो आएको छ।
के अरे बिजुली लाइनबाट अफिसबाट पनि सहयोग भएको छ, नेटबाट सहयोग भइरहेछ, यहीँको खानेपानीबाट सहयोग भइरहेछ, यहाँ चाहिँ सबैबाट कलाकार मूर्तिकारको त भन्ने कुरै भएन होइन।
हजुर,
अब भैरव सर त्यतिकै लागि परेछ, झोला बोकेर बिहान उठ्ने बित्तिकै धरान 4मा आइहाल्ने। रोजन सरको उहाँ 15मा सुताई 4मै आउनुपर्ने मान्छे सबै हंस सबै आइसक्नु भएको छ उहाँको। त्यसो हुनाले यहाँहरूलाई धन्यवाद छ। अब यसले एउटा धरान 4 खैरेनीटारको एउटा पर्यटनमा ठुलो टेवा पुर्याउँछ भन्ने पनि लागेको छ हामीलाई। र यो ऐतिहासिक पनि हो। यो चाहिँ एक दिन दुई दिन एक वर्ष दुई वर्षको लागि होइन, पुस्तौँको लागि हुन सक्ने यो चाहिँ संरचनाहरू बन्दैछ। यसमा स्थानीयले पनि फेरि अत्यन्तै मजाले राम्रो अपनत्व लिनुभएको छ। बिहान 160 भन्दा धेरै मान्छे भेला भएर यो सरसफाइ गर्नुभयो उहाँहरूले। अनि चिया पनि उहाँहरूले ल्याउनु भयो, मलाई त थाहा पनि छैन।
अन्त है
एकैचोटि गिलासमा चिया ल्याएर दिनुहुन्छ, यति मिठो, फेरि ब्ल्याक टी साह्रै मिठो चिया दिनुभएको थियो बिहान। अनि खुसी लाग्यो मलाई क्या, खुसी लाग्यो।
हिजोसम्म झाडी र जङ्गल थियो, त्यही त।
अब यसमा टिएलहरू पनि त्यत्तिकै सरिक हुनुहुन्छ, दलको साथीहरू पनि त्यत्तिकै, सबै पार्टीको साथीहरू पनि, यो सामुदायिक मनको साथीहरू पनि सबैजना नै पार्टिसिपेट भइरहनु भएको छ र अपनत्व लिइरहनु भएको छ। यहाँ यो बत्तीको बत्ती बिहान लगाइदिनु भयो माथि भगत शेर राईले, माथि वासी हो, अहिले पार्टी सचिव पनि हुनुहुन्छ उहाँ।
हो
उहाँले आएर ऊ बिहानै भऱ्याङ सऱ्याङ खोजेर हामी यता सोर्दैछौँ, उहाँले बत्ती लाउँदै जानुभयो। दुईवटा बल्ब पनि लगाइसक्यो ठुलो।
है ल ठिक छ, सपोर्टेड राम्रो छ। धरान 4 खैरेनीटारको वडा अध्यक्ष धनबहादुर सरलाई पनि सपोर्टेड हो है यो चाहिँ।
सब एकदम एकदमै राम्रो सपोर्ट, एकदमै एकदमै।
हो हो हो
यो सहयोग गर्नु भनेको नै धनबहादुर सरलाई चाहिँ प्रोटेक्ट गर्नु अथवा साथ दिनु हो नि त होइन।
हो, साथ दिनु
त्यसो हुनाले म अत्यन्तै खुसी छु, हामी खुसी छौँ।
ल ठिक छ।
ए अब अहिले हाम्रो आदरणीय क्याप्टेन साहब हाम्रो नरेन्द्र कुमार इबारम पनि आउनु भएको छ फेरि, अहिले यहाँ हेर्दै हुनुहुन्छ स्थलमा।
यहाँ आउनु भएको छ होइन त? ल हामी उहाँसँग पनि कुराकानी गर्छौँ।
ल
ल यता
मामालाई नै सोधौँ न, हाम्रो नरेन्द्र मामा क्याप्टन।
हो हो, यहाँ कस्तो लाग्यो होइन मामालाई, अहिले यसो हेर्दै हुनुहुन्थ्यो।
मामा हजुरलाई यो ठाउँहरू आज फर्स्ट टाइम भिजिट गर्नुभयो है, हाम्रो धरान 4 खैरेनीटारमा बन्न लागेको कला क्याम्पहरू सुरु हुन लागेको छ।
हजुर, यो त अत्यन्तै राम्रो। हेर्नुहोस् है, अब यो ठाउँ पहिला म यो बाटो हिँडिबस्थेँ। यहाँ माथि एउटा मेरो केटाको फार्म थियो, पिग फार्म, सुँगुर फार्म थियो।
ए
अनि त्यो केटा नआउँदा मैले प्रायः त्यो ठाउँमा जाँदाखेरि माथि यहाँ माथि एउटा यो कृष्णको एउटा फार्म छ यहाँ माथि, त्यसको अलिकति मासतिर उसको चाहिँ सुँगुर फार्म थियो, त्यो मेरो आफ्नो केटाको चाहिँ फार्म थियो।
हो हो, अर्ग्यानिक।
म यो बाटो हिँडिबस्थेँ। यहाँ कतिपल्ट म लडेको छु यो बाटो हिँड्दाखेरि, त्यो स्कुटीमा क्या।
ओहो,
है
अनि योभन्दा अलिकति माथितिर लडेर त्यो अब ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गा थियो, यो त झन् हेरि नसक्नु थियो। तर अहिले जब हाम्रो 4 नम्बरको वडाध्यक्ष धनबहादुर सरले यो ठाउँमा आउनुभयो र उहाँले यसलाई यसको रङरूप नै फेरिदिनु भएको छ क्या, रङरूप नै फेरिदिनु भएछ। अब यसरी यो गरिरहँदा जहाँ गइरहँदाखेरि अब आज म त अचानक उहाँसँग एउटा काम परेर आएको, अनि उहाँले यता ल्याउनु भयो क्या, ल्याउनु भयो।
है
अनि यतिखेर सँगै हाम्रो भैरव आङ्ला भान्जा पनि आउनु भएको छ, सँगै भेटघाट भयो। अनि आज चाहिँ यहाँ वाइफाई के अरे लगाइदिनु भएको रहेछ।
ए
अब यसरी बढ्दै बढ्दै गएपछि त यो ठाउँ त पछाडि राम्रो हुन्छ है। यसरी काम नलाग्ने ठाउँहरू होइन लाई उहाँहरूले यसरी काम लाग्ने ठाउँमा रमाइलो ठाउँ बनाउनेहरूमा उहाँहरू जस्तो मान्छेहरू होइन ले चाहिँ यस्तो ठाउँलाई परिवर्तन गर्न सक्छ।
हो
उहाँहरूकोमा पनि अहिले हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँले पनि त्यो माथि के अरे सर्दुको त्यो खोल्सा खल्सीहरू के काम थियो र त्यसको होइन, तर अहिले कस्तो बनाएर लगिदियो होइन।
त्यही त।
अहिले हेर्दाखेरि विदेशमा हामी त अब भूपहरू विदेशमा धेरै घुमियो, यस्तो ठाउँ धेरै देखियो।
हो
अहिले हाम्रो नेपालमा धरानमा त्यस्तो ठाउँमा देखियो क्या, सिङ्गापुरमा भए मलेसियामा भए त्यस्तो कुना कप्चाहरू खोल्सा खोल्सी जङ्गलमा प्रायः त्यस्तो पाइन्छ सबै है।
बेला
भित्रभित्र पस्यो जति भित्र पस्यो उति रमाइलो। अब उनीहरूको त विकसित देशहरू हो, उनीहरूले त सबै गर्छ होइन। अब यस्तो खालको पुलहरू त उनीहरू कति रमाइलो छ क्या, पुलहरूबाट तल खोला बगिरहेको, पर कुना कप्चाभित्र जङ्गलैभरि के के हो के के हो होइन। जस्तै सिङ्गापुरमा एउटा सन्तोसा आइल्यान्ड भन्ने छ, सानो एउटा आइल्यान्ड छ, त्यो गयो भने सिङ्गापुरको एउटा नामी आइल्यान्ड हो त्यो है।
सबै टिमको बाटोखेरि फ्याँकिदियो।
हो त्यस्तै अहिले उहाँहरूले पनि हाम्रो नेपालमा हर्क साम्पाङजीले त्यहाँ त्यसरी बनाउँदै हुनुहुन्छ भने 4 नम्बर वडा अध्यक्षज्यूले यो ठाउँलाई अब उहाँले सुरुवात गर्दै हुनुहुँदो रहेछ होइन। अनि उहाँको योजनाहरू मोटामोटी मैले सुनेँ, राम्रो योजना छ होइन।
गर्दा मरेर गएको हेर्नु मरेको मरेको माथि घरबाट एउटा पोहोरको दलित महिला सदस्यको बुढा उठ्यो
अब त्यसमा उहाँहरूले हामीलाई पनि एउटा एक्सपेक्ट गर्नुभएको छ है। अब हामी पनि अब
हजुर।
बाटो चाहिँ
सक्दो मात्रै किन नगर्ने होइन, गर्छौँ नि हामी होइन।
आएर मेसिन चाहिँ के त्यो मेसिनले बिहानै लगेछ, हामीहरूलाई खबर आइहालेँ म
आफ्नो आफ्नो तरिकाले के कस्तो सकिन्छ व्यक्तिगत रूपमा अथवा समूहको रूपमा हामी उहाँहरूलाई सहयोग गर्ने ठाउँमा गर्छौँ।
मजुरले गरेको त्यो काट्ने गराउँछु मजुरले
र उहाँको भिजनहरू थुप्रै रहेछ, हाम्रो उहाँ भैरव बाङ्लाज्यूहरूको योजना अर्कै रहेछन्। भन्दाखेरि आजको यो हेर्दाखेरि यो भविष्यमा राम्रो हुन्छ
सिसा त बिहान मात्रै भाँडाकुटी मात्रै मात्रै
हो, सुरुवात राम्रै भइरहेको छ।
जस्तो लागिरहेको छ। सुरुवात राम्रो छ। अब यो आजदेखि वाइफाई होइन, बोर्डलिङले यसरी लगाइदिनु भएको छ। अनि यसरी आएपछि त यहाँ त आस्ते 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 यो ठाउँ एकान्त पनि छ होइन, एकान्त पनि छ, तर यसलाई पछाडि अलिकति ग्रिनरी बनाउनु आवश्यक देख्छु।
हो
हो।
तर उहाँको भर्खर सुरुवात छ। यो हेर्नुहोस् त बाटो, यो ढुङ्गाको बाटो, बाटो अहिलेको जमिनहरू प्लटिङ गर्छ नि, त्यसरी बनाएर कति छेउछेउमा बनाएर अब पछाडि यसलाई बिस्तारो बिस्तारो छेउछेउमा बेन्ची केटाकेटी खेल्ने त्यो प्ले ग्राउन्डहरू के केहरू बनाउनु यो ठाउँ त बडो आकर्षित हुन्छ।
हो हो।
फेरि एकान्त ठाउँ पनि छ क्या छ होइन।
एकान्त राम्रो सुनसान त छ क्या
त्यो भएर ठाउँ अत्यन्तै राम्रो छ, खुसी लाग्यो मलाई उहाँहरूको लागि।
है। ए ल, धन्यवाद मामा।
ल धन्यवाद है।
हवस् ल।
हस्, thank you ल।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ आउनु हुने मामासँग पनि कुराकानी गऱ्यौँ होइन। र यहाँ विशेष गरी अघि नै भन्दै हुनुहुन्थ्यो वडा अध्यक्षज्यूले, यो चाहिँ हेलोजेन लाइट है दुईवटा राखिदिनु भएको छ। यहाँ स्थानीयहरू नै हुनुहुन्छ होइन टिएलओबाट, र यति साथ सहयोग पाउनु भएको छ है। अब यस्तो त श्रम संस्कृति पार्कमा त पाउनु भएन नै हामीलाई लाग्छ जहाँसम्म है। 13 र 20ले यति धेरै साथ सहयोग त गरेन होला बन्दै गर्दा हामीलाई जहाँसम्म लाग्छ। तर 4 नम्बर वडा अध्यक्षज्यू चाहिँ एकदमै लकी हुनुहुन्छ होइन। र तपाईँहरू हामी सबैले सकेको सहयोग गरिदिउँ भन्दै आजलाई चाहिँ यति नै जानकारी है। यहाँ केही बनाउन चाहनु, केही तपाईँहरू पनि बनाउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आएर होइन यहाँ जोडिन सक्नुहुनेछ है। तपाईँहरूले आएर बनाउनै पर्छ भन्ने पनि छैन, आएर यो ठाउँ हेरेर होइन के गर्न सकिन्छ तपाईँहरूको अमूल्य सल्लाह सुझाव दिनुभयो भने पनि त्यो पनि ठुलो कुरा हो होइन। यो दृश्य देखाउँदै बिदा हुन्छु होइन। अब थप काम हुने बित्तिकै फेरि हामी जानकारी दिने नै छौँ। यस्तो छ है। हस् त, नमस्ते।